ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार नारायणम, म आचार्य टीकाराम पौडेल। आजको बसाइमा रहेर म विशेष चर्चा गर्नेछु विभिन्न कारणले रोकिएका महालय श्राद्ध कहिले गर्ने। जो औँसीसम्म रोकियो भने कसैले त औँसीसम्म गर्न त सक्नुहुन्छ, पहिला रोकियो भने सोह्र श्राद्ध लागिसकेपछि विविध कारणले रोकियो भने औँसीसम्म त गर्न सक्नुहुन्छ, त्यसमा त सबैलाई थाहा छ। रोकियो भने सोह्र श्राद्धभित्र भरणी नक्षत्र, व्यतिपात योग, अष्टमी, द्वादशी र औँसीसम्म गर्ने भन्ने कुरा त सबैलाई थाहा छ र धेरैले औँसीसम्म पनि गर्नुहुन्छ। तर कतिपय अवस्थामा के हुन्छ, जसका तिथिहरू पछि हुन्छन् उहाँहरूको जुठो या सुत्केरा परेर रोकियो भने अब यो श्राद्ध औँसीसम्म हुन सकेन भने अब कहिले गर्ने त भन्ने धेरै संशय हुन्छ। हेर्नुहोस्, त्यसकारण आज म त्यही विषयवस्तुलाई उठान गरेको छु र यस भिडियोमा रहेर मैले विशेष छलफल के गर्नेछु त भन्दा विशेष कुराकानी मैले गर्नेछु, कहिलेसम्म गर्ने, अब यो रोकिएको श्राद्ध कहिलेसम्म गर्ने कि नगर्ने, अनि त्यो गर्दाखेरि के जुराउनुपर्छ, कुन तिथिमा गर्नुपर्छ अथवा नक्षत्रमा के गर्नुपर्छ, केही जुराउनुपर्छ या पर्दैन इत्यादि जो आशंकाहरू हुन्छन् ती आशंकाहरू मैले मेटाउने प्रयत्न यहाँ गर्नेछु। र यसमा मैले विविध स्मृति सार सङ्ग्रह, यसै प्रकारले निर्णय सिन्धु, धर्म सिन्धु इत्यादिको चाहिँ के प्रमाणहरू पनि मैले लेखेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला त हामीले के बुझौँ भने औँसीसम्म श्राद्ध हुन सकेन, सोह्र श्राद्धको औँसीसम्म श्राद्ध हुन सकेन, श्राद्ध रोकियो भने पहिलो हामीलाई अप्सन छ शुक्ल पक्षको पञ्चमी तिथिसम्म गर्ने, अर्थात् नवरात्र तुरुन्तै औँसीपछि जो शुक्ल पक्ष प्रारम्भ हुन्छ त्यो शुक्ल पक्षको पञ्चमी तिथिसम्म गर्नको लागि हामीलाई कुनै प्रकारको चाहिँ तिथि अथवा नक्षत्र जुराउनु पर्दैन। निषिद्धेपि दिने कुर्यात भन्छ, निषिद्ध दिन भए पनि त्यहाँ कुनै प्रकारको जुराउने या अन्य मिलाउने आवश्यकतै पर्दैन, पञ्चमीसम्म चाहिँ सरासर गर्न सकिन्छ। भने यदि पञ्चमीसम्म पनि हुन सकेन भने के गर्ने त भन्दा पहिला त यहाँ चाहिँ स्मृति सङ्ग्रहमा के लेखिएको छ त भन्दा महालयतुमा यावत् श्राद्धः मन्तरितं यदि शुक्लेतु पञ्चमीं यावद् यस्यां कस्यां तिथावपि सकृन् महालय श्राद्धं गृह कुर्यात् शङ्कया भन्छ। हेर्नुहोस्, यो प्रमाण हो। गृहस्थीले चाहिँ शङ्का नमानिकन चाहिँ रोकी औँसीसम्म चाहिँ श्राद्ध हुन सकेन भने त्यो श्राद्धलाई के गर्नुपर्छ त भन्दा शुक्ल पक्षको पञ्चमी तिथिसम्म चाहिँ गर्नुपर्छ। आश्विन शुक्ल पक्षको आश्विन नवरात्रको पञ्चमी तिथिभित्र चाहिँ गर्नुपर्छ, जुन दिन पनि गर्न सकिन्छ। अनि यदि त्यस समय पनि हुन सकेन भने, यदि आश्विन शुक्ल पञ्चमीसम्म पनि हुन सकेन, त्यस पश्चात गर्न पर्ने भयो भने के गर्ने त भन्दा महालये त्वन्तरिते मायां द्वादशिके अथवा अष्टम्यं वा भरण्यं वा व्यतिपाते तथैव च एतेष्वेव हि कालेषु यावत् वृश्चिक दर्शनं सम्भवे सति यत पूर्वं तत्र कार्यं प्रयत्नतः अन्यथा चेत् प्रकुर्वीत पितृघातो भवेत् ध्रुवं भन्छ। स्मृति सङ्ग्रहमा के भनिएको छ भने अब त्यो पञ्चमीसम्म पनि हुन सकेन भने के गर्नुपर्छ त भन्दा मङ्सिरको सङ्क्रान्तिभन्दा पूर्व, अर्थात् जब सूर्य चाहिँ वृश्चिक राशिमा प्रवेश गर्छन् त्योभन्दा पूर्व नै यो श्राद्ध गर्नुपर्छ, अर्थात् आश्विन र कार्तिक महिनाभित्रै यो श्राद्ध गर्नुपर्छ। अब यो आश्विन शुक्ल पक्षको पञ्चमीसम्म हुन सकेन भने त्यसपछि के गर्नुपर्छ त भन्दा पहिलो चाहिँ भरणी नक्षत्र, व्यतिपात योग, यसै प्रकारले अष्टमी तिथि, यसै प्रकारले द्वादशी तिथि अनि औँसी तिथि, यी मध्ये जुन पहिला पर्छन् तिनैमा चाहिँ यो श्राद्ध चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, पहिला भरणी नक्षत्र पनि आउन सक्छ, व्यतिपात योग पनि आउन सक्छ, अनि अष्टमी तिथि पनि पहिला आउन सक्छ, अनि द्वादशी पनि आउन सक्छ, औँसी पनि आउन सक्छ। यी तिथिहरूमा चाहिँ प्रयत्नपूर्वक चाहिँ गर्नुपर्छ। जुन पहिला आउँछ, जुन पहिला सम्भव हुन्छ त्यसैमा चाहिँ यो श्राद्ध चाहिँ गर्नुपर्छ भनेको छ। कहिलेसम्म त भन्दा वृश्चिक सङ्क्रान्ति भन्दा पहिले, अर्थात् सूर्य वृष राशिमा जानु भनेको मङ्सिरको 1 गतेभन्दा पूर्व नै कार्तिक मसान्तभित्र नै यो चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, मैले कहिले कहिले गर्ने भनेर पनि भनिसकेँ। हेर्नुहोस्, अब कार्तिक मसान्तसम्म पनि श्राद्ध गर्न चाहिँ सम्भव भएन अथवा गरिएन भने के हुन्छन् त भन्दा पितृहरू निराश भएर चाहिँ फर्किन्छन् भनेको छ। र निराश भएर पितृहरू फर्किने बेलामा चाहिँ श्राप दिएर चाहिँ फर्किन्छन्, उनीहरूलाई दोष पनि लाग्छ भनेर भनेको छ। हेर्नुहोस्, वृश्चिके समते क्रान्ते पितरौ दैवतै सह निःस्वस्य प्रतिगच्छन्ति शापम दत्त्वा सुदारुणम। भयङ्कर श्राप दिएर चाहिँ तिनीहरू फर्किन्छन् भनेर भनेको छ। त्यसकारण वृश्चिक सङ्क्रान्तिभन्दा पूर्व नै यो श्राद्ध चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, श्राद्ध गरिएन भने अब त्यतिखेरसम्म पनि हुन सकेन भने के गर्नुपर्छ त भन्दा त्यसको प्रायश्चित्त लाग्छ भन्छ। हेर्नुहोस्, प्रायश्चित्त स्वरूप के गर्नुपर्छ त भन्दा ऋग्वेदको एउटा चाहिँ मन्त्र छ। हेर्नुहोस्, ऋग्वेदमा चाहिँ एउटा मन्त्र छ। त्यो मन्त्र दूरो अश्वस्य मन्त्रम च प्रतिमासम द्विमासयो महालयम यदा न्यून तथा सम्पूर्णमेति तत् द्विमासयो कन्यातुलयो महालय श्राद्धम यथा हीनमित्यर्थ भन्छ। 2 मास भनेको कन्यामा सूर्य हुँदा र तुलामा सूर्य हुँदासम्म चाहिँ यो श्राद्ध हुन सकेन भने त्यसपछि के गर्नुपर्छ त भन्दा मङ्सिरदेखि चाहिँ अर्को महालय श्राद्ध, अर्को चाहिँ असौजमा पर्ने चाहिँ महालय श्राद्धमा चाहिँ प्रत्येक दिन 108 चाहिँ यो मन्त्रको चाहिँ जप गर्नुपर्छ। ऋग्वेदको मन्त्र छ, मैले यो स्क्रिनमा पनि यो मन्त्र लेखिदिनेछु। यो मन्त्र रहेको छ, दूरो अश्वस्य दूर इन्द्रो गोरसी दूरो यवस्य वसुन इनस्पतिः शिक्षा नरः प्रदिवो अकाम करसनः सखा सखिभ्यस्तमिदं गृणीमसि। ऋग्वेदको यो मन्त्र हो। यो निर्णय सिन्धुमा पनि रहेको छ। भनिएको छ कि मङ्सिर सङ्क्रान्तिसम्म श्राद्ध हुन सकेन भने मङ्सिरदेखि हरेक दिन चाहिँ यो मन्त्रको 108 चाहिँ जप गर्नुपर्छ अर्को महालय श्राद्ध नआउँदासम्म। हेर्नुहोस्, यसबाट मात्रै के हुन्छ त भन्दा त्यो प्रायश्चित्त पूर्ण हुन्छ। अनि अर्को शङ्का के रहन्छ त भन्दा अब यो महालय श्राद्ध त गरिएन, त्यसपछि फेरि चाहिँ अर्को एकोदिष्ट श्राद्ध आउला। एकोदिष्ट श्राद्ध आयो भने के गर्ने त भन्दाखेरि त्यो एकोदिष्ट श्राद्ध चाहिँ के गर्ने भन्दा नछोडिकन गर्ने। हेर्नुहोस्, महालय हामीले गर्न पाइएन, एकोदिष्ट पनि हामीले गर्दैनौँ भन्ने यस्तो शङ्कामा चाहिँ नपर्नु होला। त्यो मन्त्रको पनि जप गर्ने र एकोदिष्ट श्राद्ध पनि गर्ने। यसरी गरियो भने के हुन्छ त भन्दा त्यो प्रायश्चित्त अर्को वर्षसम्म गरियो भने प्रायश्चित्त पूर्ण हुन्छ। अनि अर्को वर्ष के गर्नुपर्छ त भन्दा पुनः पार्वण श्राद्ध गर्नुपर्छ। यसरी मैले चाहिँ यो शङ्कालाई चाहिँ निवारण गर्ने यहाँ कोसिस गरेँ। म फेरि पनि के भन्छु त अन्त्यमा पनि भन्दा पार्वण श्राद्ध औँसीसम्म चाहिँ सोह्र श्राद्धको औँसीसम्म हुन सकेन भने नवरात्रको पञ्चमीसम्म गर्ने, त्यसपछि पनि त्यससम्म नै हुन सकेन भने कार्तिक मसान्तसम्म अष्टमी, द्वादशी तिथि, औँसी तिथि, यसै प्रकारले भरणी नक्षत्र, व्यतिपात योग, यी मध्ये जुन पहिला आउँछन् त्यही चाहिँ मिलाएर चाहिँ त्यसैमा चाहिँ महालय श्राद्ध चाहिँ गर्नुपर्छ। यस्तो गरियो भने हामीलाई दोष लाग्दैन, अन्यथा हामी दोषको भागीदारी हुन्छौँ। र दूरो अश्वस्य यस मन्त्रको जप के कसरी गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ बताइसकेको छु। यससँगै यस श्रृङ्खलाबाट ओझेल पर्नुभन्दा पहिला म एउटा फेरि के भन्छु, केही तपाईँहरूलाई शङ्का उपशङ्का रह्यो भने तपाईँहरूले मलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर यसै युट्युबको प्रोफाइलमा पनि रहेको छ, यसरी सोध्नुहोला। केही शङ्का उपशङ्का रह्यो भने मैले निवारण गर्ने कोसिस पनि गर्नेछु भन्दै ओझेल हुन्छु। हस्त नारायणम, जय श्रीराम।